डे टू होलिडेमा हाम्रो चाहिँ मर्निङ चाहिँ यसरी हुँदैछ हौ। श्रीमानज्यूले त्यहाँनिर आज पुलको सरसफाइ गर्दै हुनुहुन्छ। ल, ब्रेकफास्ट रेडी भयो हाम्रो। अब यहाँनिर सबैजना ब्रेकफास्ट टेबलमा धमाधम। बाबाले त खाइ पनि सक्नुभयो। म त 1 घन्टा स्विमिङ गरेर निक्लेँ। श्रीमानज्यूको पालो अब स्विमिङ। ल गर्नु त फेरि एकचोटि तपाईँको बटरफ्लाई। चस्मा नल्याएर बोर गरेँ कि पाउ छोराले।
दुईचोटि जायो भने त पर।
हो त, सानो छ नि त, त्यही भएर। ओहो, तिनचोटि, तिन, चार, पाँच, छ, छचोटिमा पुग्नु हुँदो रहेछ। My butterfly. स्विमिङको चाहिँ स्केल स्केल देखाइरहनु भएको छ अब फ्री स्टाइल। आजको चाहिँ हाम्रो दिन चाहिँ एकदम रिल्याक्सिङ, स्विमिङ गर्ने, जाकुजी गर्ने, यस्तो के अब दौडधुप नगर्ने क्या। अब युरोप कन्ट्री सबै एउटै हो, जहाँ घुमे पनि जे गरे पनि। अनि त्यस कारणले चाहिँ घुम्ने ओर्ने भन्दा पनि रिल्याक्सिङ बढी। त्यही भएर आजको दिन चाहिँ अब बार्बिक्यू गर्ने एकछिनमा। त्यसपछि अनि नानीहरू पढेर बसिरहेका छन् यता। हिजोको जस्तै हामी चाहिँ अब स्विमिङ गऱ्यौँ एकछिन। मेरो कान्छी त बिहान रनिङ गएर पनि आएको अरे 1 आवर। अनि आजको दिन चाहिँ हाम्रो यस्तै हुन्छ है दिनचर्या। ब्रेकफास्ट खाइयो अनि डङ डङ स्विमिङ गरिँदैछ। अब एकछिनमा लन्च चाहिँ बार्बिक्यू खाइन्छ होला। दिन रिल्याक्स, एक दिन घुमघाम यसै गर्ने भनेर नै प्लान गरेको। त्यही भएर आजको दिन चाहिँ हाम्रो रिल्याक्स हुँदैछ। यहाँनिर पुरा घाममा डढिँदैछ है। कालोबाट पनि निलो हरियो पल्टिने भइसक्यो।
सूरज लागे तू मेरा कोई ना होके भी कुछ लागे, तू मेरा कोई ना होके भी कोई ना होके। पलकें झपकता है आसमां, लाखों फरिश्तों की है तू जान।
घाममा तातेर तातेर बल्ल स्विमिङ पसेको छ कान्छी।
वो पूछते हैं रहती।
नारायणले फेरि ठाउँमै यहाँनिर चट लाएर खरबुजा चाहिँ भित्र मुभी हेर्न बस्यौँ। तिनजना चाहिँ बाहिर घाममा डढ्नु हुँदैछ। उहुहुहुहु, क्या आनन्द आयो एसी मुनि बस्दाखेरि त।
Know what's going on in the movie.
खाऊ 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 खाऊ।
You don't even know what's
सिलौटा ब्लाइन्डर नरहेछ, त्यही भएर चाहिँ अब टमाटरलाई चाहिँ पकाएर चाहिँ चट्ट लाएर चाहिँ बार्बिक्यूको लागि अचार बनाउन आँट्यौँ। बार्बिक्यू भन्नाले बेली सुँगुरको त्यो त्यस्तो त छैन, तर सिम्पल चिकन ब्रेस्ट छ। त्यसपछि अनि बर्गरहरू, ससेजहरू छ। त्यही अनुसारले चाहिँ म अचार बनाउँदैछु। यहाँनिर ल्याइएको छ के अरे युकेबाट डल्लेको पेस्ट, त्यही मिसाउनु पर्छ। अनि मजाले ल्याउनु मात्रै रहेछ क्या, खाइँदैन रहेछ, खालि बाहिर बाहिर खाइने। चाउचाउहरूको उरुङ्गै छ। अब हुन त अझै 4 दिन छ बाँकी। अब यहीँ किनेको किनेकै किनेको किनेकै हुँदो रहेछ। हिजो पनि सपिङ गरेर आएको, थुपारेको थुपारेकै है। यस्तै छ दिनभरि, यस्तै लुगा लायो, आनन्दले बस्यो, खायो, पकायो, रिल्याक्स गर्यो। यस्तै छ। अब मेरो हातको म्याजिक गरेर अचार बनाइदिन्छु यिनीहरूलाई। अनि भरे चाहिँ चटपटे पनि खाऊँ है नानी हो भनेको, चटपटेको सामान ल्याएको छ नि त यहाँनिर। अनि चटपटे पनि खाएको छैन, अब फर्काएर युके लाने कुरा त आएन, त्यस कारणले चाहिँ अब चटपटे पनि खाउँ भनेको छु होइन। अब के के हुन्छ यहाँनिर, बार्बिक्यू खाइसकेपछि फेरि भुँडी ढुस्स भयो भने त के गर्नु। अनि त्यही भएर अब जे होस् अचार चाहिँ मैले चाहिँ तड्का लाएर बनाउन आँटेँ हे साथीहरू, तड्का लाएर। लसुन बाहिर हुर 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 हावा चलेको छ होइन। यस्तै छ जिन्दगानीको गोरेटोमा। अब यहाँनिर अचार बनाएपछि देखाउँछु तपाईँलाई म। धेरै आयो फेरि भुक्तुङ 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 गर्दै के जति लिनलाई, खरबुजा लिनलाई, खरबुजा लिएर जाने होला। मटाक मुटुकहरू उनीहरू अब बिचरा सेवा गरेछ, केही गर्नु दिँदैन। हामी गर्छु, हामी गर्छु, हामी गर्छु भन्छ बिचरा। ज्ञानी छ, ज्ञानी छ, एकदमै ज्ञानी छ। किचनमा पनि हामीलाई पस्दैछैन अहिले हो। अहिले पनि छोरीले म बनाउँछु नि मम्मी अचार भन्दै थियो, भयो भयो तिमी बस म बनाउँछु भनेर। अनि अब यस्तो यस्तो अचार सचार तड्का तुड्की त फेरि हामीलाई नै हुन्छ नि त होइन, थाहा नानीहरूलाई हुँदैन। नानु पेरु अदुवा पनि ल्याएको थियो हिजो, अदुवा ए हो, ल ठिकै छ।
त्यसो भए लसुनै लसुनको तड्का लगाएर, झ्वाइँ गरेर तड्का लगाएर चाहिँ बनाउनु पर्ने हुन्छ। पङ्खा पनि लगाइदिउँ न त ल। अर्काको गोराको घर गनाएर है फेरि मसलै मसला, तर केही पनि छैन। चल्ता। तड्का लगा के बनाना पड़ेगा टमाटरको चटनी। चटनी ल। यसरी बेसार बोकेर आउनुपर्ने हुन्छ। यो पनि अर्ग्यानिक है, all the way from Nepal। नेपालको पनि कहाँबाट भने गोर्खा जिल्लाबाट। मेरो प्यारी सकमाया दिदीले दिनुभएको बेसार हो यो चाहिँ। यसरी चट्ट लाएर अब यहाँ हाल्नुपर्ने हुन्छ है। यो चाहिँ हो अल the way from Dharan, यो धरानको डल्लेको पेस्ट है। ल, पिरो त अब खाइन्छ, ज्वाइँले पनि मजाले खानुहुन्छ। ल, नानीहरूले पनि खान्छन्, त्यस कारणले पिरो पनि धमाधोड लगाइयो। अब पिन्ने कुरा नगएपछि त त्यसको लागि त जुगाड त गर्नै पर्यो होइन। जुगाड गर्नको लागि यहाँ जानिया छ नि, नेपालीलाई त खानुको तरिका छँदैछ नि यहाँनिर, जिन्दाबाद। नेपालीलाई त खानु छेक्दैन। यसो केही आइडिया भयो भने त दिइहालिन्छ नि धमाधम गपागप खानुको लागि त। ल, अब यसलाई गल्न दिउँ, त्यसपछि फेरि मैले जानेको छु यसको जुगाड गर्नुको लागि। ल साथीहरू, मेरो अचार पनि रेडी भइहाल्यो। टेन्टर मन्टर भइहाल्छ। क्या खाने, मुखलाई जुङ्गाले छेक्दैन होइन त। लास्ट टाइम हामी बेन्ने बिच चढ्नु जाँदाखेरि पनि स्कटल्यान्डमा सिलौटा ब्लेन्डर केही थिएन। मैले के जुगाड लगाएको भने टमाटरलाई माइक्रो ओभनमा घुमाएर अनि बोतलले कचौरामा राखेर घ्यास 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 गरेर पिनेर पनि खाइयो। ल, आज चाहिँ मैले पकाएरै यस्तो अचार बनाएँ। ल हेर्नुहोस् है, कस्तो मिठो भएको छ नि, के भन्नु र। हजुरहरूलाई स्वाद चखाउने मिल्ने भए मैले यहीँबाट यस्तो गरेर सबैलाई पठाइदिन्थेँ। अब पठाउन नमिल्ने, के गर्नु। यतापट्टि मैले मटर उसिनेर राखिसकेको छु चटपटेको लागि भने, सेम टाइम यतापट्टि चाहिँ मैले करीको लागि करी बनाएर खाने भनेर यहाँ राखिराखेको छु उसिनेर। यो चाहिँ अलिक कुक गरेँ मैले, यसलाई चाहिँ हल्का कुक गरेँ। त्यस कारणले मेरो अब किचनमा चाहिँ रेडी भयो। अब आगो बाल्नु जाँदैछ नानीहरू। आगो बालिवरी अब धमाले खाने। आज चाहिँ अब रिल्याक्सिङ डे हो कि हाम्रो। अचार पकाएको पनि कस्तो गरिम भएको के, कालै भएर। कोही कोही मान्छेहरू चाहिँ यहाँ आएको 3 दिन भयो,
ज्याकुजीमा स्विमिङ पुल खेल्न आएको, स्विमिङ खेल्न आएको नहुँदो रहेछ।
3 दिन भयो आएको, बल्ल जाकुजीमा पस्दैछ। यस्तोलाई के भन्नु, अल्छीको भारी बसेछ कोठाभित्रै गुम्सिएछ
ज्याकुजीमा स्विमिङ पुल खेल्न आएको भन्दा कस्तो हुन्छ? 3 दिन भइसक्यो यार, ज्याकुजीहरू चलाएकै छैन यार।
भन्दा भन्दा बल्ल अहिले तल झरेर यहाँनिर जना तातिएर भातिएर भइसक्यो।
फोटो खिच ल।
मेरो कान्छी मात्रै कहिले तातिँदैन, ऊ जति बेला पनि डढेर कालो भइसक्यो र पनि उसलाई पुग्दैन घाममा बस्न। आज चाहिँ अब हामी बार्बिक्यू गर्ने भनेको हो, गोरा स्टाइलको बार्बिक्यू है, not Nepali style.
लट्ठी पऱ्यो भने त ज्याकुजी स्याकुजी सबै हाल्नुपर्छ।
अब यहाँ सफा गरेर राखेको रहेछ है अलरेडी टलक्कै।
मैले अघि आएर भनेर भएको नि।
ल, बार्बिक्यू पनि हाम्रो यहाँनिर यस्तो तरिकाको छ आज चाहिँ, अब सिम्पल एकदमै। ल, यहाँनिर यो अघि मैले बार्बिक्यू अचार बनाएको भइहाल्यो। श्रीमानज्यू चाहिँ यहाँनिर जाकुजीमा पसिवरी पनि निक्लेर चाहिँ त्यहाँनिर निम्स भाइको चाहिँ न्युज हेर्दै हुनुहुन्छ। हामी सबैलाई एकदमै पिर लागेको छ बिचरा त्यो भाइ, त्यस्तो अब नाम कमाउनु भएको त्यस्तोको मान्छे अचानक यस्तो न्युज सुन्दा हामी एकदम दुखित छौँ। उहाँको दाइ चाहिँ हाम्रो नम्बरी दाजु हुनुहुन्छ। बल्छ बल्छ, त्यो मजाले बल्छ अहिले हतार छैन।
Can you hold it up here?
Cider side. ल सुरु भयो अब हाम्रो चाहिँ खुवाइ आजको चाहिँ Barbecue सार्बिक्यू के के हो।
Oh, close.
एकछिन अब पानीमा डुब्दै निक्लिँदै खाँदै बस्दै। ल मेरो श्रीमानज्यूले चाहिँ फर्स्ट बार्बिक्यू चिकन ल्यान्जारोटीमा, ल्यान्जारोटी अरे ल्यान्जारोटीमा
ल्यान्जेरोतेमा फ्यान्जारोते। ल
हाल्नुहोस् हाल्नुहोस्, ढपाढप खपाखप
अँ अलिक रोक
हुँदैन।
यस्तो
पाक्दैछ पाक्दैछ,
पल्टा हाल्नुपर्छ है।
पाक्छ एकछिनमा। यो पोर्क बेलीको त्यो ससेजले चाहिँ वात वात आगो बलेर गाह्रो भयो क्या गर्मीमा, झर झर आगो बलेको छ। बनाउने पहिला
किन
त्यो
Yeah, you play.
गेम खेलेको साला भेना चाहिँ के कार्ड।
Here you go, Films. Take the plate.
सबैजना चाहिँ खानालाई धम्माधम कान्छा खाऊ खाऊ। ऊ त्यो रायता खाने तिमी दिदीले बनाउनु भएको योगर्टको?
Yogurt.
अँ, खाऊ ल, मिठो छ त्यो रायता।
As your sauce.
ल है, एकजना मान्छेले चाहिँ म भर्खर चिकन खाएको, अब फेरि अब बर्गर खाने भन्दैछ।
खानु सक्दैन यो, सक्दैन, यो पकाएर मात्रै राख्ने हो, कसले पनि खानु सक्दैन यत्रो खाएर।
हो र? के हो यो सेतो सेतो रातो रातो छ त?
यो अब चिकन कुमारी, म चिकन खानेलाई, बिफ कुमारहरूलाई बिफ खानेलाई हिँड्दा हिँड्दै खोइ नानीहरूलाई जाऊ भनेको।
हो, तल स्विमिङ पुलमा चाहिँ को झऱ्यो फेरि? पेरु?
टेरी र Peru. Terry, you can go swim. Before you just get in, then dad send the shop, हुन्छ नि। कस्तो भयो बिफ बर्गर?
एकदम मिठो भयो। कान्छालाई सोध न।
कान्छा कस्तो भयो? मिठो भयो? त्यही त नि, फ्रेस फ्रेस हो नि त।
चिज बर्गर।
अब कान्छीलाई यहाँनिर चिज बर्गर हुँदैछ रेडी। म चाहिँ खान सकिनँ, अब एकछिनमा हो पेरु र म चाहिँ। पेरु चाहिँ गयो स्विमिङ खेल्नको लागि तल, हामी चाहिँ माथि, ऊ चाहिँ तल स्विमिङ खेल्न गएको छ। अब फेरि हामी पनि जाने हो। मिठो भयो ड्याडी? एकदम मिठो भयो। ल कान्छीलाई मैले बनाइदिएको चिकन बर्गर।
Thank you.
ल सस हालेर चट्ट लाएर खाऊ त छोरी।
I pour it on the top bun.
मेरो भान्टा भुन्टी जति चाहिँ सबै पानीमा गएछन् अहिले चाहिँ। अब बाबा मम्मी चाहिँ टिभी हेर्छु है एकछिन, तिमीहरू इन्जोय गर, अनि फेरि पछि हामी आउँछौँ। अरूले चाहिँ मायोनिज सस हालेर बर्गर बनाउँछ भने मैले चाहिँ टमाटरको चटनी, धनियाँको चटनी हालेर बनाउन आँटेको छु यहाँनिर। मलाई त कस्तो बार्बिक्यू खाएर के त्यो सिम्पल दाल भात तरकारी खानु मन परेर क्या अब यहाँनिर हुन्छ कि मेरो त स्टोरी। चुला पनि के हो, चल्दै मर्दै चल्दै मर्दै गर्ने खालको चुला रहेछ है। फेरि मर्छ आफै होइन, फेरि आफै चल्छ। नानीले आलु ल्याएन छ, मेरो पालो पनि के गरेँ भनेदेखि मजाले सुकुटीको अचार बनाएर ल्याएको थिएँ नि त युकेबाट। त्यसलाई चाहिँ यहाँनिर अलिकति डेन्टिङ पेन्टिङ गरेर केराउसँग टमाटर हालेर ग्रेभी बनाइदिन्छु। अनि मुसुराको दाल पनि आज बार्बिक्यूको लागि बनाएको चटनी छ, अनि चिप्सहरू गरेर आज चाहिँ हामी माम खाने प्लान छ है। सुकुटी पनि हेर्नु कति राम्रो देखिएको छ यहाँनिर। ल हेर्नुहोस् त साथीहरू, खाउँ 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 लाग्नु भएन त मेरो सुकुटी र केराउको तरकारी। जसरी हुन्छ त्यसरी अब खानु त हो नि होइन। मैले टडाक टुडुक घडाक घुडुक पारेर ग्रेभी बनाइहालेँ। यतापट्टि पाकेको छ मुसुराको दाल, सबैको फेभरेट रातो दाल होइन। अब राइस कुकर छैन, त्यही भएर माम चाहिँ यसमा बसालेको छु। जसो गरेर हुन्छ जे गरेर हुन्छ भात त खानै पर्यो होइन। त्यही भएर नानीहरूले जाँगर चलेकै हो मम्मी भन्छ, जाँगर चलाएर भात पकाइदिएँ आज नानीहरूको लागि। उनीहरूले त के खाओस्, न्यु नानीहरू खाने चाहिँ यतातिर। म कस्तो त्यो अरू अरू कुराहरू खाँदा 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 पेट पनि कस्तो भयो क्या, बरु तातो भात अलिकति छप्प खाए पनि ठिक हुन्छ भनेर चाहिँ भात बनाएँ। मेरो देउरानी जानुकाले भन्छ कि दिदी तपाईँलाई अरू कुरा केही पच्दैन, बरु तातो भातै खानु सुरुप्प अलिकति भन्छ। त्यस्तै लागेर मैले चाहिँ भातै पकाएँ। डढेर कस्तो कालो भएछ है म त, ओहो कालो न कालो भएछ है। यो चाहिँ अब भात दाल तरकारी सबै रेडी भयो, अब आरामले बस्ने हो, कुन बेला खान्छ नानीहरूले। ल आजको हाम्रो डिनर चाहिँ यहाँ रेडी भयो, सबै सुक्खा रुखा दाल साल, सबैजना ह्याप्पी हो आजको भात देखेर सबैजना।
चिप्स खाने नगर न, चिप्ससँग भात चाहिँ नगर न।
Thank you.
ल खाम अब।
दाल हाल।
ल मिठो भयो धेरै, सुकुटी मिठो लाग्यो।
Yeah.
Do you want this? It's called sukuti.
Yeah, I haven't had a piece of it yet.
कडा सुकुटी मन पराउँदैन के उसले, तर मैले आज गलाइदिएको थिएँ मजाले।
दाल खाऊ।
No, it's the better one.
हो।
Yeah.
He likes the sukutiko achar.
दाल भयो।
You always
No.
मैले भात खानु सकेन अरे कि, अनि कति भात खानु सकेन भनेको त यहाँ एक चम्चा
throw rice at home.
No, I've been eating my rice.
भात चाहिँ खानु सकेन अरे।
I just have some portion.
No. At Mum's, you always throw.
Oh yeah, Mum's I throw. It gives me.